बाजुराको बुढिगंगा नगरपालिकामा सञ्चालित माध्यमिक विद्यालय स्तरीय राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता आज समापन हुँदैछ। बुधबारबाट श्री भानोदय माध्यमिक विद्यालय 9-20 बाजुरामा सञ्चालन भएको माध्यमिक स्तरीय प्रतियोगिता आज समापन हुन लागेको हो। बिहिबार टिभी टुडे टेलिभिजनसँग कुराकानी गर्दै बुढिगंगा नगरपालिकाका प्रमुख दीपक विक्रम शाहले राष्ट्रपति रनिङ शिल्ड निर्देशिका अनुसार सञ्चालन गरिएको बताउनुभयो। पहिले जिल्लामा मात्र राष्ट्रपति रनिङ शिल्ड आयोजना हुने र खर्चिलो समेत हुने भएकाले नगर स्तरीय प्रतियोगिता सञ्चालन हुँदा विद्यार्थीहरू निकै उत्साहित भएको प्रमुख शाहले बताउनुभयो।
राष्ट्रपति रनिङ शिल्ड सञ्चालन निर्देशिका बमोजिम हामीले यो अगाडि बढाइरहेछौँ। यसमा भनेको पनि चाहिँ नि माध्यमिक विद्यालयहरूलाई नै समावेश गर्ने गरी यो बन्या भएर यो चाहिँ हामीले 8वटा विद्यालयलाई समावेश। यसमा एक किसिमको उत्साह छ। यो धेरै लामो समयदेखि विद्यालय स्तरमा यो खालि जिल्लामा मात्रै राष्ट्रपति रनिङ शिल्ड सञ्चालन हुने, राष्ट्रपति रनिङ सिल्डमा धेरै महँगो किसिमले चाहिँ नि सहभागिता जनाउनु पर्ने भावनाले विद्यालयले वित्तीय चाहिँ नि त्यो क्षमता पनि राख्दैनन्। त्यसकारणले नगरपालिका स्तरमा भएपछि कम्तीमा यो चाहिँ नि कम खर्चिलो र अलिकति आफू सहभागी हुनका निम्ति।
राष्ट्रपति रनिङ शिल्ड भानोदय माध्यमिक विद्यालयमा सञ्चालन गर्न पाउँदा निकै खुसी भएको विद्यालयका प्रधानाध्यापक मनवीर खातीले बताउनुभयो। नगरपालिका र सम्बन्धित सबै सरोकारवालाहरूलाई प्रधानाध्यापक खातीले धन्यवाद समेत ज्ञापन गर्नुभयो।
यसमा हामी नगरपालिकालाई पनि एउटा धन्यवाद दिन चाहन्छौँ र यस विद्यालयमा यो कार्यक्रम सञ्चालन हुँदा यो विद्यालयका सम्पूर्ण सरकारवालाहरू अत्यन्त खुसी चाहिँ छौँ। हामी अत्यन्त उत्साहित छौँ र हाम्रा विद्यार्थीहरू पनि उत्साहित रूपमा चाहिँ खेलमा चाहिँ सहभागी भएका छन्। विद्यार्थीहरूलाई चाहिँ अतिरिक्त ज्ञान र सिपको पनि आवश्यकता पर्छ, जस अन्तर्गत एउटा खेलकुद पनि महत्त्वपूर्ण चाहिँ आवश्यकता हो, जुन अहिले विश्वभरि एउटा चर्चित।
प्रतियोगितामा नगरभित्रका 8वटा विद्यालयको सहभागिता रहेको छ।